दर्शकवृन्द नमस्कार। आज हामी क्राइम टिभीको खबर बुलेटिनमा विशेष दुईवटा रिपोर्ट देखाउँदैछौँ। पोखरामा एक महिलाको शव सुटकेसमा फेला परेको छ। घटनाको एक महिना बितिसक्दा पनि मृतकको पहिचान हुन सकेन। प्रहरीले महिलाको तस्बिर सार्वजनिक गरेको छ र घटनामा संलग्न भएको आशंकामा एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालनी गरेको छ। मृतकको घाँटीमा धारिलो हतियार प्रयोग गरिएको र प्रहरीले देशभरका युनिटहरूमा हुलिया परिपत्र गरेको छ। त्यस्तै काठमाडौँको जोरपाटी क्षेत्रमा भएको ग्याङवार फाइट प्रकरणमा खगेन्द्र मल्ल, माधव तामाङ र अर्का एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका जोरपाटी चामुण्डा गेट नजिक मंगलबार राति जन्मदिन मनाएर फर्कदै गर्दा ग्याङवार भएको थियो। फरक समूहका किशोरहरूलाई कुट्ने घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी भइरहेको एसपी पवन भट्टराईले जनाएका छन्। स्थानीय बासिन्दाहरूले युवाहरूबीच बढ्दो हिंसात्मक गतिविधि र ग्याङ समस्या प्रतीकात्मक भएको बताएका छन्। अब आउनुहोस् सुरु गरौँ विस्तृत रिपोर्ट। सुरुमा पोखरामा एक महिलाको शव सुटकेसमा फेला भएको घटनाबाट पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइटमा करिब एक महिना अघि शंकास्पद सुटकेस फेला परेको थियो। जब प्रहरीले उक्त सुटकेस खोलेको थियो, भित्र महिलाको शव भेटिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार यो हत्या गरेर सुटकेसमा हालेर फालिएको घटना हुन सक्ने आशंका देखिएको छ। पोखरा वडा नम्बर 17 सीतापानी स्थित पारदी खोलामा भएको थियो। घटनास्थलको निरीक्षण गर्दा शवको अवस्था निकै भयावह थियो। प्रहरीका अनुसार मृतक महिला करिब 22 देखि 25 वर्ष उमेरकी हुन सक्ने अनुमान गरिएको छ। कास्की प्रहरी कार्यालयका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले भने घटनामा संलग्न भएको आशंकामा एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। प्रारम्भिक रिपोर्टका अनुसार अन्य व्यक्तिहरू पनि यस घटनासँग संलग्न हुन सक्ने सम्भावना देखिएको डीएसपी हरिबहादुर बस्नेतले जनाएका छन्। हालसम्म भने मृतकको पहिचान खुल्न सकेको छैन। प्रहरीले मृतकको तस्बिर सार्वजनिक गरी देशभरका प्रहरी युनिटहरूमा परिपत्र गरेको छ, तर अहिलेसम्म परिवार वा आफन्तबाट कुनै प्रतिक्रिया आएको छैन। घटनामा प्रयोग भएको हतियार र हत्या विधि अनुसार प्रहरी प्रारम्भिक अनुसन्धानमा लागेको छ। उनीहरूले घटनास्थलको विस्तृत फोटोग्राफी, साक्षीको बयान र डिजिटल प्रमाण सङ्कलन गरी अनुसन्धानलाई तीव्र बनाउने प्रयास गरिरहेका छन्। स्थानीय बासिन्दाहरू र सामाजिक सञ्जालमा यो घटना अत्यन्त भयावह र चकित पार्ने किसिमको भएको चर्चा भइरहेको छ। युवतीहरूमाथि बढ्दो हिंसा रोक्न समाजले सजग हुन आवश्यक रहेको देखिएको छ। सामान्य प्रहरी सामुदायिक बीच सहयोग बढाएमा मात्र यस्ता घटनालाई समयमै पत्ता लगाउन सकिन्छ, अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सकिन्छ। पोखरामा भएको यो हत्या प्रकरण करिब एक महिना बितिसक्दा पनि अझै पहिचान र दोषी पत्ता नलाग्नु समाजमा सुरक्षा चिन्ता र अपराध नियन्त्रणको विषयमा प्रश्न उठिरहेको छ। प्रहरीले आम नागरिकसँग अनुरोध गरेको छ, यदि कसैले मृतक वा घटनासँग सम्बन्धित कुनै जानकारी भएको खण्डमा तत्काल नजिकको प्रहरी चौकी वा कास्की प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोस्। यसले अनुसन्धानलाई तीव्र बनाउनेछ र अपराधी उम्किन नपाउने बताएको छ। घटनाका सबै पक्षको खोजी, मृतकको पहिचान र दोषी पत्ता लगाउने प्रयास निरन्तर जारी रहेको प्रहरीले जनाएको छ। यो सुन्नुहोस् अर्को समाचार। काठमाडौँको जोरपाटी क्षेत्रमा भएको ग्याङ फाइट प्रकरण हो। मंगलबार राति जन्मदिन मनाएर घर फर्कने क्रममा जोरपाटी स्थित चामुण्डा गेटमा केही व्यक्तिहरू ग्याङ फाइटमा संलग्न भएको प्रहरीले जनाएको छ। घटनास्थलमा दुई फरक समूहका किशोरहरूबीच सुरु भएको थियो, जसले स्थानीय समुदायमा त्रास फैलाएको थियो।
प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले घटनास्थलमा भाग्दै गरेका दुईजनालाई नियन्त्रणमा लिएको थियो। यसैबीच अर्को एकजनालाई बुधबार पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईको जानकारी अनुसार घटना अनुसन्धानको क्रममा फरक समूहका किशोरहरूलाई कुट्ने 3 जनालाई नियन्त्रणमा लिएका छौँ। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी प्रक्रिया जारी छ। पक्राउ पर्नेहरूमा खगेन्द्र मल्ल, माधव तामाङ र अर्का एकजना रहेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरूले जन्मदिनको उत्सवपछि सडकमा झगडा गर्न सुरु गरेका थिए। स्थानीय बासिन्दाहरूले घटनाबारे प्रहरीसँग सतर्कता र सुरक्षा सुनिश्चित गर्न अनुरोध गरेका छन्। यो घटना काठमाडौँमा युवाहरूबीच बढ्दो हिंसात्मक गतिविधि र ग्याङ सम्बन्धी समस्या प्रतिक्रियात्मक रहेको बताएका छन्। युवाहरूलाई हिंसाबाट टाढा राख्न स्कुल, परिवार र स्थानीय समुदायको जागरुकता अनिवार्य छ। प्रहरीले यस प्रकारका घटनामा तत्काल कदम उठाउनु आवश्यक छ भनी स्थानीय बासिन्दाहरूको सुझाव रहेको छ। प्रहरीले नागरिकसँग आग्रह गरेको छ कि यदि कसैले घटनासँग सम्बन्धित थप जानकारी राखेको छ भने तत्काल नजिकको प्रहरी चौकीमा सम्पर्क गर्नुहोस्। यसले अनुसन्धानलाई छिटो अगाडि बढाउन मद्दत गर्नेछ। घटनामा संलग्न सबै व्यक्तिहरूलाई पत्ता लगाउने र कानुनी कारवाहीको दायरामा ल्याउने प्रयासमा निरन्तर प्रहरी लागिरहेको जनाएको छ। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार साथीहरू, यो जुन तपाईले दृश्य देखिराख्नु भएको छ यो चाहिँ पोखराको एउटा पुलमुनि सुटकेसभित्र एउटा युवतीको शव फेला परेको छ र प्राप्त जानकारी अनुसार उनी एक युवासँग एउटा घरमा श्रीमान श्रीमतीको रूपमा बस्दै आएको र उनीहरू चाहिँ जापानिज भाषा पढेको भन्ने खुलेको छ। एकिङ रूपमा यो त्यति धेरै बाहिर आइसकेको छैन। यो चाहिँ खोला छेउमा एउटा सुटकेस शङ्कास्पद अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई फोन गरेर बताएको थियो र त्यहाँ घटनास्थलमा हेर्न जाँदा प्रहरीले सुटकेसभित्र एक युवतीको अवस्था लगभग 22 देखि 25 वर्षको हुन सक्ने त्यतिको उमेरको एउटा युवती भनिएको छ। यो पुलमुनि भेटेको सुटकेसभित्रको शङ्कास्पद खोदल्दाखेरि चाहिँ त्यहाँ युवतीको शव फेला परेको घटना पोखरा। नमस्कार साथीहरू, यो जुन तपाईले दृश्य देखिराख्नु भएको छ यो चाहिँ पोखराको एउटा पुलमुनि सुटकेसभित्र एउटा युवतीको शव फेला परेको छ र प्राप्त जानकारी अनुसार उनी एक युवासँग एउटा घरमा श्रीमान श्रीमतीको रूपमा बस्दै आएको र उनीहरू चाहिँ जापानिज भाषा पढेको भन्ने खुलेको छ। एकिङ रूपमा यो त्यति धेरै बाहिर आइसकेको छैन। यो चाहिँ खोला छेउमा एउटा सुटकेस शङ्कास्पद अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई फोन गरेर बताएको थियो र त्यहाँ घटनास्थलमा हेर्न जाँदा प्रहरीले सुटकेसभित्र एक युवतीको अवस्था लगभग 22 देखि 25 वर्षको हुन सक्ने त्यतिको उमेरको एउटा युवती भनिएको छ। यो पुलमुनि भेटेको सुटकेसभित्रको शङ्कास्पद खोदल्दाखेरि चाहिँ त्यहाँ युवतीको शव फेला परेको घटना पोखरा। नमस्कार साथीहरू, यो जुन तपाईले दृश्य देखिराख्नु भएको छ यो चाहिँ पोखराको एउटा पुलमुनि सुटकेसभित्र एउटा युवतीको शव फेला परेको छ र प्राप्त जानकारी अनुसार उनी एक युवासँग एउटा घरमा श्रीमान श्रीमतीको रूपमा बस्दै आएको र उनीहरू चाहिँ जापानिज भाषा पढेको भन्ने खुलेको छ। एकिङ रूपमा यो त्यति धेरै बाहिर आइसकेको छैन। यो चाहिँ खोला छेउमा एउटा सुटकेस शङ्कास्पद अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई फोन गरेर बताएको थियो र त्यहाँ घटनास्थलमा हेर्न जाँदा प्रहरीले सुटकेसभित्र एक युवतीको अवस्था लगभग 22 देखि 25 वर्षको हुन सक्ने त्यतिको उमेरको एउटा युवती भनिएको छ। यो पुलमुनि भेटेको सुटकेसभित्रको शङ्कास्पद खोदल्दाखेरि चाहिँ त्यहाँ युवतीको शव फेला परेको घटना पोखरा।